नमस्कार अनि स्वागत सम्पूर्ण साथीहरू, म अर्जुन। हजुरहरूलाई म HTML को प्लेलिस्ट सिरिज लिएर उपस्थित भएको छु। आज म HTML को केही ब्याकग्राउन्ड र अलिकति बेसिक स्ट्रक्चरको बारेमा मात्र जानकारी दिनेछु। हजुरहरूलाई थाहा नै होला, HTML hypertext markup language एउटा ल्याङ्ग्वेज हो, तर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको होइन, कन्फ्युजन नहुनु होला। र यसले के काम गर्छ भन्दाखेरि जति पनि वेब पेजहरू छन् अथवा वेब एप्लिकेसनहरू, त्यसमा भएको कन्टेन्टहरूलाई कसरी डिस्प्ले गराउने भन्ने कुरा गर्छ HTML ले। र यो चाहिँ डेभलपमेन्टको कुरा अलिकति हेऱ्यौँ भने 1989मा टिम बर्नर्स लीले इन्भेन्ट गरेको WWW world wide वेबबाट सुरु भएको, बिस्तारै डेभलप हुँदै HTML plus, HTML 2.0, त्यस्तै अरू भर्सन 3.2, 4.0, 1 त्यस्तै गरेर बिस्तारै बिस्तारै अहिले आएर यो W3C को रिकमेन्डेसन अनुसारको HTML 5.2 version, यो भिडियो रेकर्ड गर्दा सम्मको समयमा HTML 5.2 भर्सनमा आइपुगेको छ, जसले विभिन्न एलिमेन्टहरू र त्यसको युजहरूलाई अझ सहज बनाउँदै लगेको छ। र यसले खास गर्ने भनेको चाहिँ वेब पेजमा कन्टेन्टहरू, कुनै वेबसाइटहरूमा हजुर हेर्नुभयो भने पेजमा जे देखिन्छ त्यो सबै कसरी देखाउने भन्ने काम चाहिँ खास कसले गर्छ भन्दाखेरि यही HTML ले गरेर आउँछ। हुन त अरू जाभास्क्रिप्ट र CSS को पनि काम हुन्छ, तर हामी अहिले HTML को बारेमा नै बढी फोकस गर्दैछौँ। र यो चाहिँ एलिमेन्टहरूको थ्रु बनेको हुन्छ। हजुरहरू विन्डोजको युजर हुनुहुन्छ भने नोटप्याड युज गर्दा हुन्छ, अथवा कुनै अरू एडभान्स खालको टेक्स्ट एडिटरहरू Sublime Text, Notepad++ यिनीहरू युज गर्नुहुन्छ भने पनि केही प्रब्लम छैन। र म्याक युजर हुनुहुन्छ भने चाहिँ टेक्स्ट एडिट युज गर्दा हुन्छ, यो बिल्ट इन नै हुन्छ टेक्स्ट एडिट। र त्यस्तै म्याक ओएसमा टेक्स्ट एडिट र माइक्रोसफ्ट विन्डोजमा चाहिँ नोटप्याड। मैले नोटप्याड नै खोलेँ र यहाँ चाहिँ मैले एलिमेन्ट ट्यागको कुरा गर्दाखेरि चाहिँ यो HTML भनेर स्टार्ट गरेँ मैले। यो एङ्गल ब्राकेटभित्र भएको यसैलाई नै हामी ट्याग भन्छौँ। र ट्यागहरू दुई किसिमको हुन्छ, यो स्टार्ट ट्याग र यो क्लोजिङ ट्याग। र अर्को फेरि भेराइटी हेर्दाखेरि चाहिँ यो ट्यागहरू पियर ट्याग र अनपियर अथवा सिङ्गल ट्याग पनि भन्छौँ। जस्तै कुनै ट्यागहरू चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै पिआर ट्याग भन्यो भने यो स्टार्ट हुन्छ, क्लोजिङ हुँदैन। यहाँ फरवर्ड स्ल्याससँग क्लोज भएर आइरहेको छ, यो चाहिँ पियर ट्याग भयो, तर यो ट्याग चाहिँ क्लोज हुँदैन। अब यसको युजहरू म बिस्तारै हजुरहरूलाई सिकाउने छु। यसलाई बेसिक स्ट्रक्चरतिर जाउँ। स्टार्टिङमा HTML5 नै युज गर्ने हामीले लेटेस्ट भएको कारणले चाहिँ माथि हामीले यो डिक्लेरेसनको रूपमा HTML5 हो भनेर हामी के गर्छौँ, एक्सक्लामेसन मार्क अनि डक टाइप HTML भनेर डिफाइन गर्छौँ। यो भनेको डिक्लेरेसनको HTML5 को। र हाम्रो मेन भनेको चाहिँ यो HTML यो रुट एलिमेन्टको रूपमा, र यसैभित्र चाहिँ दुईटा सेक्सन, एउटा चाहिँ हेड र अर्को चाहिँ बडी। हजुरहरूले एउटै लाइनमा यसरी लेख्दा पनि हुन्छ, केही प्रब्लम छैन। तर मैले अहिले रिड गर्न पनि सजिलो हुन्छ भनेर मैले इन्टर गरेर ट्याब दिँदै लेखेको छु। हेड जसभित्र हाम्रो पछि मेटा इन्फर्मेसनहरू अथवा पछि CSS मा काम गर्दै जान्छौँ, CSS को जाभास्क्रिप्टको कोडहरू राख्छौँ भने यो बडीभित्र चाहिँ जति पनि वेब पेजको कन्टेन्टहरू भिजिबल हुन्छ त्यो सबै चाहिँ बडीभित्र राख्छौँ हामीले। र यसलाई मैले सेभ गर्छु, सेभ एज, डेस्कटपमा नै एउटा नाम दिएँ मैले demo demo1 र .html नबिर्सिनु होला, .html extension. अब पछि प्रोग्रामिङ ल्याङ्ग्वेजहरूलाई एड गर्दै जानुभयो भने वेब डेभलपमेन्ट एपहरू ल्याङ्ग्वेजहरू त्यसमा जस्तै .php, .aspx यस्ताहरू युज गर्छौँ हामी। अहिलेलाई हामी बेसिक HTML नै भएको कारणले .html र यसैलाई मैले के गर्ने, सेभ गरेँ। अब म्याक युजर हुनुहुन्छ भने चाहिँ यो टेक्स्ट एडिटमा हजुरहरूले सेभ गर्दाखेरि चाहिँ, फाइलमा गएर सेभ गर्दाखेरि चाहिँ तल यो फाइल फर्मेटमा चाहिँ web page.html भन्ने छान्नुहोस् र माथि सेभ एजमा फाइल नेम दिनुहोस् र अरू कुरा चाहिँ almost the same like Windows र त्यो अनुसार नै हुन्छ सबै प्राय गरेर। र यसलाई मैले सेभ गरेँ। यहाँ एउटा फाइल देख्नुभयो डेस्कटपमा, यसलाई डबल क्लिक गरेँ मैले खोलेँ, केही छैन अहिले ब्ल्याङ्क छ। अब यो बडी, यति बडी सेक्सनहरूतिर देखिने कुरा सबै हामी के गर्छौँ त यहाँ बडीभित्र लेख्छौँ। र हेडिङ भनेको चाहिँ नर्मल्ली यहाँ जस्तै अहिले वेबसाइटको माथि हेडिङ केही छैन हो, त्यो हेडिङ चाहिँ हामी यहाँ लेखौँ अहिलेलाई। त्योभित्र पनि एउटा टाइटल ट्यागले angle bracket title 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 close गरेँ मैले र यसभित्र चाहिँ लेख्ने हो। स्टार्ट भयो क्लोज भयो यही बिचमा। यहाँ चाहिँ मैले welcome to HTML tutorial भने र यसलाई सेभ गरेँ मैले भने यो टाइटल ट्याग माथि यहाँनिर देख्नुहुन्छ हजुरले है त। रिफ्रेस गरेँ मैले, welcome to tutorial HTML tutorial भनेर आयो। र बडी यो बिचमा आउने कुरा चाहिँ सबै यो भित्र हामी पछि धेरै कुरा लेख गर्छौँ यहाँनिर। हजुरहरूले जस्तै फेसबुक चलाउनुहुन्छ होला, फेसबुकमा बिचमा भएको जति कन्टेन्टहरू लगइन फर्मदेखि लिएर गएर पिक्चरहरू सबै कुरा यहीँभित्र हुन्छ। मैले यहाँनिर चाहिँ एउटा हेडिङ H1 भनेको हेडिङ, यसको बारेमा म छुट्टै पछि भिडियो बनाउने छु हजुरहरूलाई जानकारी दिनलाई। हेलो एभ्रीवान भनेर H1लाई क्लोज गरेँ मैले र सेभ गरेँ, फाइल सेभ, र यसलाई रिफ्रेस गरेँ, हेलो एभ्रीवान आयो हेडिङको रूपमा। र यो बेसिक स्ट्रक्चरको रूपमा HTML, HTML close, head, head close र बडी। अब हामी पछि यसमा धेरै ट्यागहरू थप्दै थप्दै बिस्तारै जानेछौँ। आशा छ यो भिडियोले हजुरलाई केही जानकारी दियो होला र हजुरले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आडमा रहेको लाइक र बेल आइकन पनि क्लिक गर्नु होला, जसले गर्दा नयाँ भिडियोज आउने बित्तिकै हजुरलाई नोटिफिकेसन आउनेछ र हजुरलाई हेर्न सजिलो हुनेछ। अर्को भिडियोमा फेरि भेट हुनेछौँ। त्यतिसम्मलाई नमस्कार, धन्यवाद।